नमस्कार साथीहरू, हामीलाई थाहा भएकै कुरा हो, ई-सेवा एउटा अनलाइन सेवा हो जसले हामीलाई मोबाइलको रिचार्जदेखि लिएर ब्याङ्किङ सुविधासम्म दिँदै आएको छ। यसले सरकारी तथा निजी क्षेत्रमा पैसा सजिलै कारोबार गर्न मद्दत पुर्याउँदै आएको छ। आज भने यो भिडियोमा यहाँहरूको लागि ई-सेवा अनइन्स्टल र ई-सेवा एकाउन्ट डिलिट कसरी गर्ने भन्ने जानकारी लिएर आएको छु। आउनुहोस् अगाडि बढौँ। पहिले अनइन्स्टलको तरिका जानौँ। ई-सेवा अनइन्स्टल गर्ने पनि अरू एपहरू अनइन्स्टल गर्ने जस्तो नै हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो ई-सेवाको एकाउन्ट खुल्दैछ। तपाईँ सुरुमा मोबाइलको सेटिङमा जानुहोस् र मोबाइलको सेटिङबाट एप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँ तपाईँले ई-सेवा भन्ने खोज्नुहोस् र ई-सेवामा क्लिक गर्नुहोस् र त्यसबाट तपाईँले क्लियर डाटा भन्ने बटनमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। तपाईँ त्यसपछि फुल स्टप गर्नुहोस् र अनइन्स्टल बटन क्लिक गरेर अनइन्स्टल गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ अनइन्स्टल डन भनेर आउँछ। अब तपाईँले एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने पहिले सुरुमा आफ्नो एकाउन्टमा जेरो ब्यालेन्स बनाउनुपर्छ, जुन हामीले अघि बनाइसकेका थियौँ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ csd@esewa.com.np मा तपाईँले एउटा मेल पठाउनु पर्ने हुन्छ, जुन मेलमा तपाईँले आफूले ई-सेवाको एकाउन्ट किन डिलिट गर्न चाहनुहुन्छ त त्यो बारेमा कारण मजाले खुलाएर लेख्नुपर्ने हुन्छ। तपाईँको लागि एउटा उदाहरण मैले स्क्रिनमा राखिदिएको छु। यो उदाहरणमा मैले ई-सेवा नचलाएको धेरै भयो र ई-सेवा अब आइन्दा चलाउँदैन पनि, त्यस कारणले गर्दाखेरि तपाईँ मेरो ई-सेवाको एकाउन्ट डिलिट गरिदिनु होला भनेर मैले एउटा मेल लेखेको छु। यो मेल तपाईँले आफूले ई-सेवामा लिङ्क गरेको इमेल, चाहे त्यो जिमेल होस्, याहु होस् या आउटलुक होस् या अरू कुनै होस्, त्यसैबाट पठाउँदा बेस हुन्छ। र नबिर्सिकन तपाईँले आफ्नो माई डिटेल्समा एकाउन्ट आइडी, एकाउन्ट नेम र इमेल आइडी खुलस्त रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। अधिक जानकारीको लागि तपाईँले ई-सेवाको टोल फ्री नम्बर 1660 010 2121मा कल गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।